यहाँले सभापतिज्यूको विषयमा हिजो पनि पेशी स्थगित भएको छ। अब यो कानुनी कुरा चाहिँ हाम्रो लिगल टिमले काम गरिरहेको छ। त्यसमा अब ठ्याक्कै यो कहिलेकाहीँ जुन ढोकाबाट छिर्यो त्यही ढोकाबाट निस्किने हो भन्ने बुझाइ हुन्छ हाम्रो। त्यही तत्कालीन सरकारले प्रतिशोध साधेर आदरणीय पार्टी सभापतिलाई कारागारसम्म पुर्याएको हो। र अहिले हाम्रो प्रयास भनेको चाहिँ अहिलेको सरकारको धारणा के हो त, रवि लामिछानेप्रति अहिलेको सरकारको स्पष्ट धारणा चाहिँ सार्वजनिक रूपमा जनताले बुझ्ने भाषामा आउनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, सर्वसाधारण जनताले बुझ्ने गरी 40 लाखभन्दा बढी जनताले हस्ताक्षर समेत गरेर रवि लामिछानेमाथि चाहिँ अन्याय भयो भनेर भनिरहँदाखेरि जनताको सरकार, नागरिकको सरकार भनेको सरकार चाहिँ किन मौन छ भन्ने विषयमा हामीले यसलाई गम्भीर रूपमा लिएका छौँ र हामीले संवादहरू गरिरहेका छौँ। हामीले के चाहिँ एउटा सुविधा दिएको हो भने अब सरकार बनेको 2-3 महिना मात्रै भएको छ, हतारै गरेर सबै एजेन्डाहरू छोडेर अहिलेको सरकारको मूल म्यान्डेट भनेको चाहिँ निर्वाचन गराउनु हो 6 महिनाभित्रमा। त्यो निर्वाचनलाई नै पाखा लगाएर सबै चाहिँ रवि लामिछाने प्रति नै अथवा राजसभाप्रति नै त्यता त्यही मुद्दा मात्रै केन्द्रित हो भन्ने हामी पनि सक्दैनौँ।
हामीले एमालेको धेरै आलोचना गऱ्यौँ अनि धेरै दुःख पनि, अब तपाईँहरूले कतिले दुःख कष्ट खेप्नुभयो, कतिले के के सुन्न नसक्ने कुराहरू सुन्नु पर्यो होला हैन, कतिले दुःख पनि पाउनुभयो होला। मैले त दुःख पनि पाएको छु, 12 दिन हिरासत पनि बसेको छु एमालेहरूको विरोध गर्दा, काङ्ग्रेसको विरोध गर्दा हैन। अनि हामीले किन विरोध अहिले चाहिँ मलाई किन विरोध गर्नु परेको होला जस्तो लाग्छ क्या, किनभने एमाले सकाउनुलाई त एकजना व्यक्ति नै इनफ छन् हैन। सामाजिक सञ्जालमा एकदमै भ्रामक समाचारहरू सम्प्रेषण गरेर हुन्छ कि, मान्छेलाई थर्काएर हुन्छ कि, काट्छु भनेर हुन्छ कि, मार्छु भनेर हुन्छ कि, जे जे गरेर हुन्छ हैन। एमाले चाहिँ पत्ता साफ बनाउनको लागि एकजना हाम्रो यो देशका एकदमै हुनुहार नेता भयङ्कर, उहाँले I think राजालाई पनि राजा मान्नुहुन्न, उहाँ सोच्नुहुन्छ म जस्तो ठुलो कोही पनि छैन, यो देश चाहिँ मेरो पावरले चल्नुपर्छ भन्ने खालको कुरा गर्नुहुन्छ। अनि उहाँले दिएका जुन जनताप्रति अभिव्यक्ति दिनुहुन्छ नि उहाँले कुनै पनि सोसल मिडियातिर, उहाँले बोलेपछि त्यो मुखमा गोली हानिदिने खालको बोल्नुहुन्छ क्या, त्यो मुखमै बन्दुक पड्काइदिने खालको बोल्नुहुन्छ, त्यति रिस उठ्दो अभिव्यक्ति दिनुहुन्छ। अनि नागरिक, यो देशका नागरिकहरूमाथि क्या ऊ मङ्गल ग्रहबाट आए जस्तो कुरा गर्नुहुन्छ। अनि हामीले अहिले लाग्छ मलाई किन हामीले यति धेरै मेहनत गरेको होला यिनीहरूको सही कुराहरू ल्याइदिनलाई, उनीहरू आफैले ल्याइराखेका छन् जस्तो लाग्न थाल्यो क्या अहिले। किनभने एमाले कङ्ग्रेसले उनीहरूको बारेमा केही नराम्रो कुराहरू त होइन, उनीहरूको भएकै कुराहरू, यथार्थ कुराहरू पनि, उनीहरूको जुन भ्रष्टाचार भयो, उनीहरूले गरेका नराम्रा ती क्रियाकलापहरू, हरकतहरू, उनीहरूले गरेका जति पनि यो देशका चेलीबेटीहरूलाई होइन एकदम नराम्रो बिहेभियर गरेका छन्, त्यस्ता कुराहरू ल्याइदियो भने त एमाले कङ्ग्रेस त्यस्ता कुरा नल्याउने हो भने, उनीहरूले गरेका कुराहरू नल्याउने हो भने त उनीहरूको नराम्रो कुराहरू त अफकोर्स आउँदै आउँदैन नि होइन र, आउँदै आउँदैन नि। त्यो कुराले ल्याएको हो नि त, उनीहरूको भएको कुराहरू चाहिँ लुकाउने कुरा भएको भएर जनताले सार्वजनिक गरिदिएका थिए पहिला, अहिले चाहिँ ऊ आफैले गरिरहेको छ क्या भ्रामक। एमाले बिचरा कति लडेर, कति डटेर, कति सामना गरेर त्यो पार्टी बनाएको थियो होला एमाले। अहिले एमालेलाई पत्ता साफ बनाउन एउटै मान्छे भन्नु कि गोरु भन्ने, एउटै गोरु काफी छ क्या। अहिले उसले आफ्नो पार्टी आफै सक्यो क्या। दुनियाँ समाचार भ्रामक समाचार भने नि, भ्रामक समाचार सम्प्रेषण गरेर हुन्छ कि आफ्नो स्ट्याटसको दम्म देखाएर हुन्छ कि होइन, कुनै पनि एउटा मिडियालाई पैसामा किनेर लगेर जे मन लाग्यो त्यही तथा नाम बोलेर हुन्छ कि जसरी हुन्छ, म जस्तो ठुलो कोही छैन भन्ने तरिकाले। बरु काङ्ग्रेस अलिकति केही साइलेन्ट छ, उसलाई अलिकति केही त्यस्तो खासै मेरो विचार है, काङ्ग्रेस बरु अलिक शान्त छ अहिले, कुटाइ खाएपछि दुलामा गएर कहाँ लुकेको छ, अलिक शान्त छ। एमाले चाहिँ एकजनाले गर्दाखेरि पार्टी नै सकियो। अनि मलाई असार 1 गते समातिएको थियो यो रुममै आएर, अनि त्यसको शीर्षक चाहिँ के थियो भने मलाई समात्नुमा भ्रामक समाचारहरू सम्प्रेषण गरी यसले एमाले काङ्ग्रेसको बारेमा यसका कुराहरू विभिन्न धेरै मान्छेहरूले, विभिन्न पार्टीका मान्छेहरूले सुन्ने भए, धेरै मान्छेहरूले सुने। यसले टिकटकमा त भन्छ तर धेरै मान्छेहरूले चाहिँ लगेर पेज पेजमा हाले, त्यसमा मिलियन मिलियन भ्युज गयो, धेरै मान्छेहरूले देखे सुने। युट्युबमा पनि रमा बस्नेत, टिकटकको पेजतिर पनि रमा बस्नेत, अनि के अरे फेसबुकको पेजतिर पनि रमा बस्नेत, टिकटकतिर पनि रमा बस्नेत, युट्युबतिर पनि रमा बस्नेत। राजनीतिक कुरामा यसलाई यति धेरै अब यो यस्ती केटी, अब यसको कुराहरू सबैले सुन्ने भए, यसले गरेका कुराहरू पनि यथार्थ हुन्, तर हाम्रो कुराहरू यथार्थ कुरा आउनु हुँदैन भनेर चाहिँ मलाई एकदम यसले भ्रामक समाचारहरू सम्प्रेषण गरी फैलाई यो जनतालाई चाहिँ यसले भ्रम छरी अनि हामीले 84को चुनावमा चाहिँ एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आयो। हाम्रो त पत्ता साफ हुने भयो। अब हामीले पावर एक्सर्साइज गर्न नपाउने भयौँ, हामीले पावरको दुरुपयोग गर्न नपाउने भयौँ, हामीले पावरको दम्म देखाउन नपाउने भयौँ भनेर चाहिँ मलाई लगेर हिरासत लगेको थियो। असार 1 गते पक्रिएको थियो। र उहाँ यो देशका हुनुहार नेताले चाहिँ अब कहिले कहिलेको महाधिवेशनको फोटो राखेर हिजो अस्ति उसमा सल्लाहगारीमा भएको महाधिवेशनको फोटोमा त्यो I think 20-25 हजार मान्छे त थियो होला नि त्यसमा। त्यो धेरै डाउन गरेर पनि बोल्नु हुँदैन, चाहिने कुरा चाहिँ बोल्नुपर्छ। त्यति थियो होला नि जस्तो लाग्छ, म गएको होइन, त्यही फोटोतिर देखेको। त्यति मान्छेलाई केपी बाले सिटी काठमाडौँबाट सिटी फुक्नुभयो भनेपछि 5 लाख मान्छेहरू गुडुडु कुदेर आउँछन् अरे। को आउँछ हौ? को? सबैजना भात खाने भइसकेका छन्। पहिला पो खाँदैन थिए, अहिले त सबै भात खाने भइसकेका छन्। अब दिमागमा त नि कन्सेप्टमा त सबै कुराहरू बस्यो। त्यहाँ कति मान्छेहरू किन गएका थिए थाहा छ? त्यही 20,000मा पनि, त्यही 20,000मा झनै 3,000 त पत्रकार थियो होला नि, 3,000 त पत्रकार थियो होला नि, त्यहाँ 2-3 हजार त घाम ताप्ने मान्छे थियो होला नि काठमाडौँको ठाउँमा त्यो चौरीमा। अनि आफै सोच्नुहोस् कति थिए भनेर। अनि धेरै मान्छेहरू त त्यहाँनिर के गर्दा रहेछन्, कसरी बोल्दा रहेछन् भनेर पनि गएका हुन सक्छन् होइन। कसैले त्यहाँ यसो मासु भातको पार्टी छ भने खाने हिँड्ने भन्ने तरिकाले पनि गएका हुन्छन्, फ्रीमा पाएको त हो नि भनेर, किन है जाडोमा अब के भयो त भनेर गएका नि हुन्छन्। शनिबार थियो फेरि। अनि त्यो भएको भएर कसैले अब एमालेको विरोध गर्नु, एमालेको आलोचना गर्नु चाहिँ व्यर्थ हो साथीहरू। किनभने एमालेका एकजना हुनुहार नेता नै इनफ छन्, काफी छन् कि एमाले सकाउनमा, पत्ता साफ गर्नमा। ऊ आफूले आफ्नो पार्टी आफूले सकेका छन्। त्यस कारणले उसलाई लाग्छ होला जनताप्रति जति दम्ब देखाए, जति अराजक जनताप्रति बोल्यो त्यति नै जनताले माया गर्छन् भन्ने लाग्छ होला। जनता पनि त्यति तिमीहरू जस्तो त्यो हुन्छ नि लुटेर खानुपर्ने जनताहरू छैनन्, सक्षम भएर खाने जनताहरू छन्। तिमीहरूको अभिव्यक्ति त खुट्टाको पैतालामा, बुझ्यौ नि। अब त नयाँ शक्ति आइसक्यो, नयाँ पार्टी आइसक्यो। पहिला पो अप्सन थिएन, अहिले त जो पनि अप्सन छन्, नयाँ नयाँ छन्, सबै राम्रा राम्रा छन्, सबै जनताको मनमुटु जितेरै आएका मान्छेहरू छन्। त्यस कारणले गर्दाखेरि तिमीहरूलाई लाग्छ अब पनि अब हेर ल, अब यो यसमा त एआईले बनाए पनि भयो, जे जे गरे पनि भयो, यो महाधिवेशनमा त भोट त एआईले लिन पनि नमिल्ला हो। यसको एकदम सही रिजल्ट भनेको चाहिँ चुनाव है। त्यति बेला पनि मत यसै गरेर आएछ भने चाहिँ पत्याउँला तिमीहरूलाई, नत्र भने हामी स्वतन्त्र नागरिकहरूले अब यिनीहरूको विरोध गर्नु, यिनीहरूको सही कुरा बाहिर ल्याइदिनु जरुरी छैन। ऊ आफै पत्ता साफ भइसकेको मान्छे हो। अनि एउटा रमा बस्नेतलाई थुनेर केही पनि भएन होइन। तिमीलाई त अब कुनै कानुनले पनि छुँदैन, तिमीलाई कुनै पुलिसहरूले पनि, त्यही भएर त पुलिसलाई अस्ति जिउँदै आगो लगाइदिएको भए हुन्थ्यो भनेर कति मान्छेहरूले भनिरहेको थियो कि, त्यो मैले होइन कि सञ्जालमा देखिरहेको थिएँ कि मैले। पुलिसले पनि के गर्छन् भने सर्वसाधारणलाई एउटा आफ्नो गरी खाइराखेको मान्छेलाई चाहिँ सानो कुरा काहीँ उजुरी पर्ने बित्तिकै लगेर समातिदिन्छ अनि दुःख दिन्छ, दुःख दिन्छ, यति धेरै अल्झाइदिन्छ, यति धेरै दुःख दिन्छ। अनि त्यस पछाडि कोही मान्छेले खुल्याम मार्ने धम्की दिइराखेको छ, अनि त्यो मान्छेले रिपोर्टै हालेको छैन, रिपोर्टै गरेको छैन। एउटा मान्छे, एउटा महिला भिक्टिम भएर रोएर दिन रात रुन मर्न बाँच्नु भएर उजुरी 100 ठाउँमा उजुरी हाल्दा उजुरी लिँदैन। अनि त्यस पछाडि एउटा सर्वसाधारणले बोलेको भरमा चाहिँ रुममै आएर दम्म देखाएर पक्रेर लान्छ। त्यस कारणले हो पुलिसहरू पनि एउटा आफूले सोच्नु कि हामीले सरकारको दाना पानी खाएको छौँ भनेर सरकारले गोजीबाट दिएको पैसा होइन, हामी जस्ता आम नागरिकहरूकै पैसाबाट हामी बाँचिराखेको छौँ, कर ट्याक्सबाट बाँचिराखेको छौँ भनेर भन्नु। अनि बुढाबुढीहरूले पनि नसोच्नु कि एमाले भत्ता दिन्छ, केपी ओलीले उसले के अरे गोजीबाट खल्तीबाट के अरे घन बेल्चा हानेर कमाएको पैसा दिएको होइन, हाम्रै पैसा हो त्यो, हाम्रै कर ट्याक्सको पैसा, सरकारमा गएको पैसा त्यो बुढाबुढीहरूलाई सुविधाको लागि दिएको हो, कसैले पनि त्यो होइन। धरहरा ठड्यायो, धरहरा ठड्याएको चाहिँ मैले गरेको राम्रो काम, हिजो अस्ति बालबालिका मरेको चाहिँ मलाई थाहा छैन भन्न पाइँदैन। राम्रो चाहिँ आफूले, नराम्रो चाहिँ अरूले भन्न पाइँदैन। सबै कुराको जिम्मा लिनुपर्छ। राम्रो त्यो धरहरा ठड्याएको पनि त्यो आफूले घन बेल्चा हानेर उ गरेको होइन, ठड्याएको होइन, हामी नागरिकहरूको, आम नागरिकहरूको पैसा हो त्यो। एउटा सही के अरे त्यो पैसा अरूले भए गर्थे गर्दैनथे, ल केपी ओलीले चाहिँ एउटा राम्रो काम गर्यो है भन्ने एउटा देखावटी मात्रै हो, त्यो पैसा हाम्रो हो।